नमन। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। नमस्कार। नादबिन्दुको आजको प्रत्यक्ष प्रसारणमा सेभेन स्टार 4K television हेरेर विश्वभरि रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म आरबी खत्री शरद सदाको शुक्रबार 8 देखि 9 बजीसम्मको यो प्रत्यक्ष प्रसारणमा हार्दिक स्वागत तथा न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। आज हामीले यस्तो विशेष अतिथिलाई हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। हामी बाँच्नको लागि हामी भोजन ग्रहण नगरिकन हामी बाँच्न सक्दैनौँ र त्यसले गर्दा भान्सा सुधार अभियान भनेर, भान्सा सुधार अभियान नेपाल भनेर विगत केही समयदेखि उहाँहरूले एउटा जुन अभियान चलाइरहनु भएको छ, एउटा दर्ता गरेर जुन किसिमको चाहिँ सम्पूर्ण व्यक्तिहरूलाई, मलाई लाग्छ नेपालमा मात्र बसेका व्यक्ति होइन कि विश्वभरि रहनुभएका, अझ सनातन संस्कृतिमा जुन सनातन संस्कृतिमा रहिरहनु भएको व्यक्तिहरूको लागि चाहिँ नि यो कन्भर्सेसन त्यत्तिकै जरुरी हुन्छ जस्तो लाग्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ कविता दाहाल, जसलाई कवि लेखक पनि भनिन्छ, भान्सा सुधार अभियन्ता कविता दाहाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
हार्दिक धन्यवाद। जीवो जीवस्य जीवनम, जय भान्सा।
भान्सा सुधार अभियान नेपाल भनेर हजुरहरूले विगत केही समयदेखि जुन किसिमको अभियान चलाइरहनु भएको छ, खास हाम्रो भान्सा कस्तो हुनुपर्थ्यो, अहिले चाहिँ कस्तो छ, कहाँबाट कहाँ पुग्यो?
हजुर, यो सरल पनि र जटिल पनि प्रश्न सोध्नुभयो, प्रश्नको लागि धन्यवाद। सर्वप्रथम त यो टेलिभिजनको परिवारप्रति आभार व्यक्त गर्दछु। भान्सेलाई पनि सम्झेर आमन्त्रण गर्नुभयो, त्यसको लागि म आभारी छु। अब बहुत गाह्रो र सजिलो दुइटै। हाम्रो पूर्वीय सभ्यता अनुसारको भान्साको संस्कृति, संस्कार र परम्परादेखि चलिआएको कुरालाई हामीले पालना गर्न भुल्यौँ। यो कुरालाई हामीले मनन गर्न भुल्यौँ। यो पूर्वीय सभ्यताको भान्साको संस्कार र संस्कृति र परम्पराभित्र विराट विज्ञान छ। हुनुपर्ने कुराहरूलाई हामीले समावेश नगरेर हामीले अहिलेको जुन भान्सालाई किचनमा रूपान्तरण गऱ्यौँ, यो विकृत अवस्था छ जो समाजले, परिवारले, हर व्यक्तिले भोगेको अवस्था छ। एउटा भनाइ छ, जस्तो अन्न उस्तै मन, जस्तो मन उस्तै बुद्धि, जस्तो बुद्धि उस्तै विचार, जस्तो पानी उस्तै बाणी। यो वास्तवमा हाम्रो पूर्वजहरूले यी स्लोगनहरू बनाउँदा र त्यो संस्कृतिहरू बनाउँदाखेरि सयौँ वर्ष रिसर्च गरेर बनाएका चिजहरू छन्। यसको इतिहास छ। जस्तै यो भान्साको संस्कृति कहाँबाट आयो भन्ने कुरा हरेक कुराको इतिहास हुन्छ, त्यसको एभिडेन्स हुन्छ होइन। यसको इतिहास, भान्साको संस्कृतिको इतिहास चाहिँ कहाँ जोडिन्छ भन्दा हाम्रो आयुर्वेद भन्ने जुन वेद जन्मियो त्यो हाम्रो धन्वन्तरी ऋषिले जन्माउनु भयो। धन्वन्तरी ऋषिले आयुर्वेद जन्माउनु भयो। सबैको पहुँचमा वेद नपुग्ला कि भन्ने कश्यप ऋषिलाई लाग्यो र कश्यप ऋषिले त्यो कुरालाई अनुसन्धान गर्नुभयो र त्यो वेदलाई रस सारांश बनाएर निकाल्नुभयो। त्यो वेदलाई सारांश बनाएर त्यसको रस निचोरेर संस्कृति भान्साको लगेर संस्कार र संस्कृतिमा रूपान्तरण गरेर त्यो बनाइदिनु भयो। अब त्यो संस्कृति त बन्यो, तर त्यसलाई प्रवाह गर्नको लागि, सबै जनजनमा पुग्नको लागि यसको उत्कृष्ट प्राध्यापक को हुन सक्ला भन्ने कुरा उहाँलाई मनन गर्दै गर्दा कश्यप ऋषिका 13 पत्नी भनेर शास्त्रमा जनाइएको छ। 13 पत्नी मध्ये दिति र अदिति दुई पत्नी, उहाँले यो संस्कृति चाहिँ आमाभन्दा, उहाँले मनन गर्दाखेरि आमाभन्दा उपयुक्त पात्र अथवा यसको उत्कृष्ट प्राध्यापक, थ्योरी र प्र्याक्टिकल सँगै लिएर जाने, त्यसमा पनि सङ्कुचित नभइकन र त्यहाँ तुस क्लेश होइन नभइकन जस्ताको तस्तै अझ राम्रो होस् भनेर भावपूर्वक प्रदान गर्ने एउटा पात्र त्यो हो आमा। त्यसकारण उहाँले आमालाई जिम्मा दिनुभयो भनेको आफ्ना दुई पत्नीहरूलाई भान्साको संस्कृति जिम्मा दिनुभयो। र त्यसको इतिहासमा के छ भन्दा संस्कृति पालना गर्ने श्रीमानले जे दिनुभयो त्यो संस्कृति पालना गर्ने श्रीमतीबाट देवताहरू जन्मिनु भएको छ। त्यो संस्कृतिलाई नेग्लिजेन्सीको रूपमा, सहजी रूपमा, सहज रूपमा पालनालाई रूपमा नगरेको हुनाले राक्षसहरू जन्मिएको हाम्रा शास्त्रका एभिडेन्सहरू छन्। शास्त्र हामीले यो कारण मान्नुपर्छ। आज सूर्य उदाउने डेट, सूर्य अस्ताउने डेट होइन, किन मान्ने भन्दा यसलाई मान्ने कि नमान्ने, सूर्य अस्ताउने, सूर्य उदाउने, चन्द्रग्रहण सूर्यग्रहण यस्ता चिजहरू शास्त्रीय मान्यताबाट नै गणना गरेर निकालिएको चिज हो। त्यसकारण शास्त्रलाई गलत ढङ्गबाट लिने, शास्त्रलाई विज्ञान सम्मत हो र यसलाई यसको यथार्थ कुरा चाहिँ के हो भनेर हामीले लिने हो भने अब यो अहिलेको भान्सा, म हजुरको प्रसङ्गमा आएँ, अहिलेको भान्सा र पहिले हाम्रो हुनुपर्ने भान्सा र अहिलेको भान्सामा फरक चाहिँ कस्तो छ भन्दा एउटा बुवाले, त्यो एउटा कथन पनि छ, एउटा बुवाले घरमा श्राद्ध गर्दा घरमा बिरालो कुकुर रहेछ, अनि कुकुरलाई त बाहिर बाँधियो, बिरालोले कहीँ मुख जुठो हाल्ला, त्यसबाट आउने रोगहरू हामीबाट त्योबाट बच्नुपर्छ भनेर बिरालोलाई बाँधेर श्राद्ध गर्नुभएको थियो, नछोस् भनेर, त्यस्तोबाट आक्रमित नहोस् भनेर सुरक्षित स्वास्थ्यको हिसाबले सुरक्षितको लागि गर्नुभएको थियो। तर त्यसको विज्ञान नखोजेर त्योभन्दा तल्लो पुस्ता छोराले गाउँबाट बुवाले श्राद्ध गर्दाखेरि, बुवाको श्राद्ध गर्दाखेरि बिरालो बाँध्नु भएको थियो, होइन, सबै कुरा त प्रक्रिया श्रद्धाले नै छोराले गर्यो, तर त्यसको विज्ञान नबुझेको कारणले गाउँबाट बिरालो ल्याएर बाँधेर श्राद्ध गरेको जस्तो हाम्रो संस्कार संस्कृति हाम्रा शास्त्रहरूलाई चाहिँ बिरालो बाँधेर ल्याएको जस्तो गरेर गलत व्याख्या गरियो र यो कुराहरू अहिलेको भान्साको संस्कृति र हाम्रो पूर्वीय सभ्यताको भान्साको संस्कृति हुनुपर्ने भान्सा र अहिलेको किचन चाहिँ बिरालो बाँधेर गाउँबाट खोजेर ल्याएर बाँधेको अवस्था छ हाम्रो भान्सा हुनुपर्ने भान्सा र भएको भान्सामा मेरो बुझाइमा। त्यसकारण यो भान्सालाई चाहिँ फेरि कहाँ जाने कसरी जाने भनेर सोचिराख्नु पर्दैन हजुर। किन भन्दा हाम्रो पात्रोमा लेखिएको छ, पात्रो हरेक वर्ष निक्लिन्छ, पञ्चाङ्ग निर्णय हाम्रो राज्यमा त्यो व्यवस्था छ, त्यहाँबाट लेखिएका चिज पात्रोमा लेखिएका छन्, हरेक संस्कृति छन्, हरेक तिथि छन्, त्यसमा कसरी गर्ने भन्ने कुरा छ। यो कहीँ विश्वविद्यालयमा पढाइ हुँदैन, कुनै पाठ्यक्रमभित्र समावेश गरिएको छैन। तर आजसम्म हामी त्यो सौभाग्यशाली हौँ, हाम्रा आमा बुवाले त्यसलाई श्रद्धापूर्वक जसरी काश्यप ऋषिका चाहिँ पत्नीले चाहिँ पालना गरेर देवताहरू आउनुभयो, त्यस्तै गरी आमा बुवाहरूले पनि आफ्ना संस्कृतिहरूलाई प्रेमपूर्वक र श्रद्धापूर्वक त्यो संस्कारहरूलाई पालना गर्नुभयो र ती संस्कृतिहरू आजसम्म हाम्रो भान्सामा जीवित छन्।
हाम्रो अहिलेको साधारण व्यक्तिहरूले बुझ्ने गरी आजभन्दा 20 वर्ष अगाडि हाम्रो भान्सामा कस्तो किसिमको भाँडा बर्तनहरू प्रयोग गरिन्थ्यो, कस्तो किसिमको भोजन प्रयोग गरिन्थ्यो र अहिले चाहिँ कस्तो किसिमको भाँडा बर्तन प्रयोग गरिन्छ, कस्तो किसिमको भोजन बन्छ अहिले चाहिँ के देख्नुभयो 20 वर्ष अगाडिको र आजको देख्नु?
यो 20 वर्ष अगाडिसम्म, 20 वर्षभन्दा अलि अगाडि पनि एउटा हल्लुङ्गे भाँडा भन्ने चाहिँ भित्रिएको छ नेपालमा। एक्ज्याक्ट मलाई डेट त थाहा भएन, तर जे होस् विगत 10, 20, 30 वर्ष अगाडि नै हल्लुङ्गे भन्ने यो आल्मुनियमको भाँडाहरू भित्रिएको इतिहास छ। यो भारतमा यो कहाँबाट आयो भनेर खोजी गर्ने क्रममा मैले सूचना पाए अनुसार यो भारतमा जति पनि देशमा अराजकका कारण अथवा कुनै कारणवश जेलमा पुगेका जेलरहरूको लागि भित्र्याइएका भाँडा हुन्, जो भाँडामा पकाएर ती जेलरहरूलाई चाहिँ प्रयोगमा ल्याएपछि अथवा त्यो भाँडामा पकाएर खान दिएपछि त्यो आल्मुनियमको मात्रा शरीरमा ज्यादा भयो भने उसको मेमोरी लस हुनेदेखि लिएर शरीरमा त्यो आल्मुनियमको मात्रा कुनै पनि चिजलाई ज्यादा भयो भने त्यसले ह्याम्पर गर्छ, असर गर्ने भयो। जस्तो हरेक हाम्रा अर्गानहरूलाई चाहिँ बिस्तारै काम नलाग्ने, होइन, उसले काम गर्न सक्ने क्षमतामा ह्रास आउने भयो। त्यस कारण यो भाँडा इतिहास हेर्दाखेरि भारतमा जेलरहरूलाई प्रयोग गर्न ल्याइएको भाँडा त्यहीँबाट चाहिँ बिस्तार भारत हुँदै, भारत नेपाल त अब सिमाना नै भयो, त्यसपछि त्यहाँ माग भइसकेपछि व्यापार विस्तार भयो र नेपालसम्म हलुङ्गे भाँडाहरू प्रयोग भयो। तर हाम्रो नेपालमा चाहिँ आमाहरूले, हामीले पनि देख्यौँ, हाम्रो यो 20 वर्ष अगाडि त धेरै ट्रेडिसनल थियो परिवार, घर होइन, समाज, एउटा समाज पनि साँच्चै समाज जस्तो थियो, व्यक्ति पनि त्यो मानवता भएको व्यक्ति थियो। त्यो चाहिँ कारण चाहिँ एउटै कुरा के छ भन्दा भाँडाकुँडा, पित्तलको भड्डु, फलामका कराई, किटको कराई, हामीले त्यो दुध तताउँदा किटको कराईमा तताउने गर्थ्यौँ, भड्डु भाँडामा आगोमा पकाउने गर्थ्यौँ होइन। ती पित्तलका भड्डुका भाँडाहरू थिए, झर्काका थिए, काँसका थिए होइन। अलि सम्पन्न परिवारहरूमा चाँदीको भाँडाहरू प्रयोग गरिन्थ्यो। त्यो संस्कारभित्र पर्छ हाम्रो। आज पनि त्यो भाँडाकुँडाहरू अहिले पनि त्यो संस्कार जीवितै छ। जस्तै प्रसङ्गभन्दा अलिकति म बाहिर गएँ, यो पास्नीहरूमा चाँदीको भाँडाहरू, कचौराहरू, थालहरू लिएर जाने आज पनि चलन छ। त्यो कहीँ कुनै पाठ्यक्रमभित्र, पाठ्यपुस्तकभित्र, कुनै विश्वविद्यालयमा पढाइ हुँदैन। त्यो कसले गर्नु भन्दा आमाहरूले नै। त्यस कारण त्यो भाँडाकुँडा पनि आमाहरूले जगेर्ना गरिदिनु भएको थियो। तर हामीले चाहिँ भाँडाकुँडा चोर्न आयो छिमेकी, हजुर हजुर नयाँ भाँडा लिएर पुरानो भाँडा दिनुहोस् भनेर आयो, हामी ऊ चोर्न आयो, तर हामी खुसी भएर डगरमा, रोडमा अथवा आँगनसम्म आफैले निकालेर चुहेको तामाका गाग्री, चुहेको खड्कुला, चुहेको चाहिँ काँसका थालहरू, झर्काका कचौराहरू लगेर हामीले स्टिलका र ती हल्लुङ्गे भाँडाहरू भित्रायौँ। तर हाम्रो त्यो चेतना नभए पनि यो चेतनाको लागि त शिक्षा नै हो, राज्यलाई नै सम्झिनुपर्छ। त्यसकारण यो चिजहरूलाई चाहिँ राज्यले पाठ्यक्रमभित्र राखेर यी भाँडाकुँडाका बारेमा, खानेकुराका बारेमा, संस्कारका बारेमा, संस्कृतिका बारेमा, नैतिक शिक्षाका बारेमा, पकवानका कुराहरूमा पाठ्यक्रम प्रावि लेभलदेखि राखिदिएदेखि त्यो पूर्वजहरूले गरेको कुराहरूलाई चाहिँ हामीले त्यसलाई त्यसको विज्ञान बुझेर अवलम्बन गर्नुपर्छ। आज त झन् हेर्नुहोस्, नयाँ पुस्ता अङ्ग्रेजी र विज्ञान पढ्या हो। विडम्बना, नेपाली स्कुलमा पठाउँदाखेरि नेपाली बोल्यो भन्दा पनि हामीले जरिवाना तिरेका आमा बुवा हौँ हामी, होइन? त्यस कारण अब त अङ्ग्रेजी र विज्ञान पढाएको छ नि आजको पुस्ताले। त्यस कारण त्यसको तथ्य कुरा खोज्न पर्यो कि त्यसको विज्ञान खोज्न पर्यो, त्यसको परिणाम के हो खोज्न पर्यो, दूरदृष्टि राख्नु पर्यो भने त्यो अवस्था चाहिँ छैन अहिलेको समाजमा। अहिले त्यो विज्ञान भन्यो, आधुनिक भन्यो, समाजहरू चाहिँ त्यो हाम्रा आमाका कुरा, आमाका भाँडा, आमाले बनाएको पानी, पानीको कुरा प्रसङ्ग मैले निकालेँ। पानी आमाहरूले जतिखेर भाँडा, काँसका भाँडा, होइन, झर्काका भाँडा, पित्तलका कसुडी र फलामका कराईसँगै आमाले पँधेराबाट पानी ल्याउनुहुन्थ्यो। एक घन्टाको बाटो डोकोमा बोकेर पानी ल्याउने आज 20 वर्ष, आजभन्दा 20 वर्ष अगाडि, 30 वर्ष अगाडि पँधेरा नै थियो, कुवा थियो, धारा थियो, इनार थियो, होइन? तर यो स्टोर गरेको पानीहरू थिएन। एक घन्टा, 1.5 घन्टा, आधा घन्टा त्यहाँबाट इनारबाट अथवा कुवाबाट अथवा पँधेराबाट पानी लिएर आउँदा आमाले कहिले पनि बासी पानी खुवाउनु भएन। आमाले बासी पानी खुवाउनु भएन। एक बिहान सधैँ उहाँले पानीको पँधेराबाट नै ल्याएको पानी खुवाउनु भयो, तामाको गाग्री अथवा माटोको घैलामै राखेर खुवाउनु भयो, होइन? त्यो कुरामा के छ त विज्ञान? साझी पानी भनेको के हो? विज्ञान पढेका पुस्ताले त्यसलाई कोट्याउनु पर्यो।
साझी पानी, जीवित पानी
हो, जीवित साझी पानी भनेको अब अहिले विज्ञानको भाषामा भन्दा अल्कलाइन, होइन, अथवा चाहिँ 7 pH अथवा 8-9 point pH, त्यो त विज्ञान हो नि। त्यो अबको पुस्ताले खोज्नु पर्यो। भनेको त्यो बासी पानी भनेको डेथ वाटर, त्यो कुरा चाहिँ आजको विज्ञान र अङ्ग्रेजी पढेको पुस्ताले खोजी गर्नुपर्छ। यति धेरै पढेको पुस्ताले मिनरल वाटर भन्दै गर्दा यो यसको अनर्थ नलागोस्। त्यो मिनरल वाटर मैले लगभग 22 जिल्ला मात्र बाँकी छ मैले पानी टेस्ट गर्नलाई, लगभग 5 र 6 pH भन्दा मैले माथि कहीँ पनि पानी पाइनँ। यो ड्रिङ्किङ वाटर जुन मिनरल भनेर बेचिराख्नु भएको छ, मैले उहाँहरूको व्यापारमा मैले त्यो भन्न खोजेन। हामी त नेपाली हौँ, हाम्रो यस्तो पूर्वीय सभ्यताको संस्कार र संस्कृति भएको यस्तो चाहिँ देशमा हामी जन्मिएका छौँ जसले विश्वलाई लिडिङ गर्नुपर्ने हो। यो संस्कारले गर्छ, संस्कृतिले गर्छ, यसको पालना गर्नेहरूले गर्छ। आज पनि हजुरको किन चाहिँ उत्कृष्ट छ त भन्दा वर्षौँदेखि, सदियौँ वर्षदेखि नेपालीहरू नै वीर गोर्खाली, होइन? आज वीर गोर्खाली किन भयो त भन्दा सहरमा बसेका विकसित मुलुककाहरू किन वीर हुन सकेनन्? त्यही कुना भित्तामा पुगेका कागुनीको भात खाएका, कोदोको ढेँडो खाएका, सिस्नुको चाहिँ रोटी खाएका, होइन, सब्जी खाएकाहरू नै आज क्यापेबल किन छन् त? शान्ति सेनाको रूपमा हाम्रै बहादुर सेना किन गयो त भन्दा हाम्रो खानामा विज्ञान छ है, हाम्रो रैथाने अन्नहरूमा चाहिँ हाम्रो जिनलाई बहादुर बनाइराखेको छ है भने यी संस्कृतिहरूलाई हामीले अध्ययन गरेर, मनन गरेर यसलाई जगेर्ना गर्ने, पालना गरेर जगेर्ना हुन्छ प्रेमपूर्वक, र यसलाई गहिरो मनन गरेर अध्ययन गरेर यसलाई अवलम्बन गर्नुपर्छ।
हजुर, 20 वर्ष भनौँ न आजभन्दा पहिलाको आमाहरूले प्रयोग गर्ने या हाम्रो भान्सामा प्रयोग हुने भाँडा बर्तन त भनौँ, आज चाहिँ कस्तो, जस्तै प्रेसर कुकर लगायतका विभिन्न आज चाहिँ जुन मोडर्नाइजेसनको रूपसँगै आज चाहिँ कस्तो किसिमको छ र त्यसले पार्ने प्रभाव चाहिँ कस्तो हुन्छ?
एकदम अहिले भाँडाकुँडाको व्यापक पनि बजारमा भइराखेको छ, जो एल्युमिनियमको भाँडा, नन स्टिक भाँडाहरूको।
साधारण दर्शकहरूलाई चाहिँ हाम्रो खास हाम्रो किचनमा हुनुपर्ने राइस बनाउने भनौँ, खाना बनाउने र तरकारी पकाउने, दुध तताउने भाँडाहरू कस्तो हुनुपर्थ्यो, अहिले चाहिँ कस्तो छ साधारण व्यक्तिहरूले बुझ्ने गरी?
यस्तो के छ भने यसमा हाम्रा पूर्वजहरूले गरेका भाँडा बहुत विज्ञान सम्मत छन्, हाम्रो शरीरमा बहुत राम्रा प्रभावहरू पर्छन्। फेरि त्यतिखेर भावसहित हुन्थ्यो कि भावसहित कुनै पनि कुरा ग्रहण गरिसकेपछि त्यसको प्रभाव नै अद्भुत हुन्छ। त्यो हामीले मनन गरेका छौँ, अवलम्बन गरेका छौँ, त्यो अनुभूति पनि गरेका छौँ। भने अहिलेको भान्सा चाहिँ नन स्टिक र चाहिँ नन स्टिक र यो एल्मुनियमको भाँडाहरू व्यापक हरेकको भान्सामा त्यो कुरा पाइन्छ। यो भाँडाकुँडाहरूले चाहिँ विभिन्न रिसर्चरहरूले पनि बताउनु भएको छ कि यो एल्मुनियमको मात्रा शरीरमा ज्यादा भयो भने हाम्रा विभिन्न अर्गानहरूलाई चाहिँ त्यसले निष्क्रिय बनाउँदै लिएर जान्छ, मेमोरीहरू लस गराउँदै जान्छ। त्यो एल्मुनियमको मात्रा शरीरमा ज्यादा भयो भने हाम्रो गौतम बुद्धले भन्नुभएको छ, अमृत पनि ज्यादा भयो भने जहरको काम गर्छ। आवश्यक परेको बेलामा कहिलेकाहीँ जहर पनि अमृतको काम गर्छ। त्यसकारण कुनै पनि चिज राम्रै छ भने पनि ज्यादा भयो भने त त्यसले जहरको काम गर्छ। अझ त्यो त आफैमा एल्मुनियम हो, अनि त्यसले त अब बिहान पनि बेलुका पनि सबै दिन प्रयोगमा, अझ प्लास्टिकको भाँडाहरू पनि व्यापक छ होइन। त्यसका त्यो प्लास्टिकका कणहरू हाम्रो शरीरमा भएर अहिले त रिसर्चमा आएको छ, कति देशहरूमा प्लास्टिक ब्यान्ड गरिसक्यो होइन। हाम्रो भान्सामा प्रयोग भएका प्लास्टिकका, जो आमाको स्तनबाट दुधमा प्लास्टिकको मात्राहरू भेटिएको कुराहरू रिसर्चबाट आइसकेका छन्। कति राष्ट्रहरूमा त्यो ब्यान्ड गरिसक्यो प्लास्टिकको भाँडाहरू, एल्मुनियमको भाँडाहरू पनि ब्यान्ड गरिसकेका छ, प्रोसेसमा छ। नेपालमा पनि अहिले व्यापक होइन भइराखेको छ त्यो भाँडाकुँडा। यो प्लास्टिकको भाँडा एल्मुनियमको भाँडामा पर्ने चाहिँ हामीलाई दीर्घकालीन रूपमा त्यो यस्तो रोगहरू लाग्छ जो निको नहुने रोग लाग्छ। अल्जाइमर रोग भनेको बहुत डरलाग्दो रोग हो नि, जो आफूले आफूलाई भुल्छ भने अल्जाइमर रोगहरू विभिन्न अङ्गहरूमा त्यसले चाहिँ निष्क्रिय बनाउने काम गर्छ भने यी हामीले प्रयोग गर्नुपर्ने भाँडाकुँडाहरूले चाहिँ त्यो पित्तलका भाँडाकुँडाहरूले फेरि त्यसभित्र पनि पस्ता धेरै विधाहरू छन्।
तर आजको दिनमा चाहिँ कहाँ गएर खोज्ने त? अब हजुरको बजारमा खोज्न गयो भने त्यस्तो किसिमको भाँडा चाहिँ कहाँ पाउँछ?
त्यसको लागि त हेर्नुहोस्, यो व्यक्तिले गर्ने कुरा होइन, हामीले सजग गराउने हो। केसम्म गराउने हो भने पित्तलको र भड्डु भाँडा ओरिजिनल कसरी चिन्ने भन्ने कुरा हामी कार्यक्रम मार्फत, सचेतना कार्यक्रम मार्फत हामीले देखाइदिन्छौँ, बुझाइदिन्छौँ। त्यो ओरिजिनल हाम्रो शरीरमा हेर्नुहोस्, यो सबै कुरा थाहा पाउने सेन्सर छ हाम्रो हत्केला र पैताला। हाम्रा सेन्सरहरू यस्ता तगडा छन्, सुनेर थाहा पाउने, देखेर थाहा पाउने, स्पर्श गरेर थाहा पाउने यी सेन्सरहरू छन्। त्यति पनि भएन भने स्वप्नबाट पनि छ, अध्यात्ममा विश्वास गर्नेहरूलाई स्वप्नबाट पनि निर्देशन गरिरहेको हुन्छ हामीलाई, तर त्यसको पहिचान हामीले गर्न नसकेको होइन। अब त्यो कुरा कसरी थाहा पाउने त भन्दा हजुरलाई मैले एउटा डेमो चाहिँ मौखिक रूपमा बताएँ, आफैले थाहा पाउनको लागि जतिखेर हामीसँग इक्विपमेन्ट छैन कसरी थाहा पाउने त यो हो या होइन, अथवा मेरो लागि उपयुक्त छ या छैन।
ओके,
खाद्यान्नको कुरा अथवा भाँडाकुँडाको कुरा अथवा कुनै कुरा पनि, केमिकलका कुरा, कुनै पनि चिज हाम्रो लागि एब्जर्ब हुने खालको छ कि छैन भन्ने कुरा शरीरले पत्ता लगाउने कसरी त कुनै इक्विपमेन्ट नभएको अवस्थामा अनि हजुरको हत्केलामा मानुल्याउँ हजुरले एल्मुनियमको भाँडा राखिछेला र यो हातमा अर्को मान्छेलाई प्रेसर दिछेला, हजुरले बल गरेसम्म तागत लगाइछु यो तल नझरोस् हजुरको इनर्जी, र हजुरले अर्को मान्छेलाई यसरी दाब्न लगाइछु हजुरलाई कति इनर्जीमा यो हात तल झार्न सक्छ। एल्मुनियमको भाँडा राख्नुहोस् र यो यति नै इनर्जी लगाउनुहोस्, खाली राख्नुहोस् यति नै इनर्जी राख्नुहोस्, र ओरिजिनल तामाको भाँडा राख्नुहोस् र हजुरलाई त्यो इनर्जी टेस्ट गर्नुहोस्। त्यो हजुरको इनर्जी आफैलाई फिल हुन्छ कि तुरुन्त शरीरले गल्छ। किन गल्छ? गल्ने कारण के त भन्दा यो शरीरले यहाँ राख्ने बित्तिकै यो हाम्रो लागि उपयुक्त छ छैन, के आयो भन्ने कुरा इन्फर्मेसन पुग्छ र शरीरहरू सक्रिय हुन्छन्, हाम्रा ती सेलहरू चाहिँ सेनाहरू तैनात हुन्छन्। त्यो हाम्रो लागि उपयुक्त छ भने ऊ आफै निष्क्रिय भएर बस्यो, त्यसले ग्रहण गर्छ होइन। र त्यो हाम्रो लागि छैन भने त्यसले इफोर्ट के गर्छ भन्दा उसलाई बाहिर निकाल्नको लागि, यो एब्जर्ब गर्न छैन है, हाम्रो लागि उपयुक्त भने उसले बल गर्छ। अनि शरीर सेलहरू जब लाग्छ भनेदेखि त शरीरमा इनर्जी कम हुन्छ नि, भने इनर्जी हाम्रा सेलहरू चाहिँ त्यसलाई परास्त गर्नको लागि लागेका हुन्छन् र शरीर गल्छ। यसको मेथड चाहिँ त्यो हो। हामी डेमो केही नभएको अवस्थामा हजुरले आयोडिन राखिसेला, आयोडिन नुन र सिधे नुन, अहिले त बजारमा सिधे नुन पनि नक्कली आइसकेको छ भन्ने हल्ला छ, थाहा छैन, मैले चाहिँ भेटेको छैन। सिधे नुन राख्नुहोस् र इनर्जी टेस्ट गर्नुहोस्, चिनी राख्नुहोस् इनर्जी टेस्ट गर्नुहोस्, सिधे नुन राखेर टेस्ट गर्नुहोस्, अनि आयोडिन नुन राखेर हजुरको इनर्जी टेस्ट गर्नुहोस्, तुरुन्तै हजुरलाई फिल हुन्छ, त्यो फिल गराउन सकिन्छ। अब चिनी राख्नुहोस्, इनर्जी टेस्ट गर्नुहोस्, मिठा राख्नुहोस्, ओरिजिनल मिठा है फेरि राख्नुहोस्, त्यो हजुरको इनर्जी बढाउँछ, जति इनर्जी छ त्योभन्दा बढी हुन्छ, उसले स्किनबाट नै उसले लिने कुराहरू लिन्छ।
बढिया।
जस्तै हाम्रो सेन्सरहरू कस्तो मजबुत छ भने भनिन्छ अहिले 1 मिनटमा 3 लाख केमिकल चाहिँ रिलिज हुन्छ शरीरमा। हामीले कागती सम्झिने बित्तिकै मुखमा पानी आउँछ, ती सेन्सरहरूले काम गरेका हुन् नि, केमिकल रिलिज गरेका हो नि। त्यस कारण हामीले सबै कुराहरू खाएर मात्रै लगाएर मात्रै हुँदैन, टच गरेर सुनेर देखेर यी सेन्सरहरूले हामीलाई काम गर्छ।
त्यसकारण छुट्याउने चाहिँ हामीले त्यसरी हो। र बजारमा पाउने कुराहरूलाई त्यसको निगरानी गर्ने त निकाय छ नि त, ती निकायहरूले निगरानी गर्नु पर्यो। जो आज हामी पीडित छौँ सबैले बुझेको कुरा
यो कुरा यो अगाडि बढ्दै गयो भने राजनैतिक कुराहरू आउँछ, देशको राजनीतिक अस्थिरताले गर्दाखेरि।
एकदम यतातिर नजाउँ।
अब हामीले पकाउने भाँडाकुँडामा धेरै समय लिइसकेका छौँ। अब पकाउने भाँडाकुँडा राम्रो भयो, पाक्ने कुरा चाहिँ के के पकाउनु पर्ने हाम्रो भोजन, हाम्रो चाहिँ भान्सामा?
पाक्ने कुरा त यति सजिलो छ, बहुत गजब छ के मलाई त त्यो सम्झिँदै गर्दाखेरि म भावुक पनि हुन्छु। संसारमा सबै परिकारहरू खानुहोस्, सबै राष्ट्रका परिकारहरू खानुहोस्, 2 दिन खानुहोस्, 3 दिन खानुहोस्, 4 दिन खानुहोस्, अमन हुन्छ। सिजनको फलफुल खानुहोस्, त्यो सिजनभन्दा बढी भयो भने अमन हुन्छ। तर हाम्रो संस्कृति अनुसारको खाना कहिल्यै जीवनमा अमन हुँदैन। त्यो खाना नपाएको 2 दिनपछि हामीलाई औडा हुन्छ। त्यो सबै नेपालीले भोगेको कुरा। जस्तै हामी अलिकति संस्कृतिमा जाउँ, सबै कुरा त ल्याउन सकिँदैन, साङ्केतिक रूपमा जाउँ। जस्तै संस्कृति, भान्साको संस्कृतिभित्र कस्ता खानाहरू छन् त, यसको विज्ञान के छ त, होइन? धेरै संस्कृतिहरू छन्, हप्ता दिनका छन्, दैनिक छन्, महिना दिनका छन्, 15 दिनको छ, 6 महिनाको छ, वर्ष दिनको छ, 3 वर्षको छ, 12 वर्षको छ, यो यावत छ संस्कृतिहरू। विभिन्न जात जातिकाहरू छन्, प्रदेश भौगोलिक हिसाबले पनि संस्कृति छन्, होइन? जस्तो संस्कृतिमा जाउँ र त्यसका विधाहरूमा जाउँला। जस्तै वैशाखैबाट सुरु गरौँ। अब यो धेरै ठाउँमा भनिसकेको छु, तैपनि मैले यसको विज्ञान अरू धेरै छन्, अरूलाई पनि म इङ्कित गर्छु। वैशाख 1 गते जुट शीतल नजिकै आइराखेको पनि छ। जुट शीतल भन्ने हाम्रो संस्कृति हो भान्साको, त्यो कुनै विश्वविद्यालयमा पढाइ हुँदैन, त्यो आमाले हामीसम्म ल्याइ पुर्याइदिनु भयो। संस्कृति भान्सा सुधारको संस्कृति जुट शीतल हो। त्यसको भित्र पाक्ने कुरा चाहिँ के त भन्दा, म अङ्ग्रेजीमा मोरिङ्गा भन्छ यसलाई, औषधीय नाम ओलिफेरा भन्छ, तराईतिर पश्चिमी तराईतिर शीतल चिनी भन्छ, मध्य तराईमा यसलाई सोइजन भन्छ, पूर्वी तराईमा सोइजन पनि भनिन्छ। भनेको त्यो बोडी जस्तै हुन्छ, त्यो हामी त्यो पर्वको दिन खान्छौँ। त्यसको फुलको अचार बनाएर खाइन्छ, त्यसको पत्ताको साग बनाएर खाइन्छ, त्यसको अलि छिप्पेको फलको रस बनाएर खाइन्छ, कलिलोलाई सब्जी बनाएर खाइन्छ, त्यसलाई सबै परिकार बनाएर खान सकिन्छ। अब हेर्नुहोस् त्यसको विज्ञान। हाम्रो ऋषिमुनिले वैशाखै 1 गते किन जुट शीतल राखिदिनु भयो र त्यही वनस्पतिलाई किन राखिदिनु भयो? त्यसको ठाउँमा अमला राखिदिएको भए हुन्थ्यो होला, हर्रो राखिदिएको भए हुन्थ्यो होला, तोरीको साग राखिदिएको भए हुन्थ्यो होला, किन त्यो मोरिङ्गा नै राख्नुभयो त, सजीवन नै किन राख्नुभयो त भन्दा त्यो भित्र 300 किसिमको न्युट्रिसन हुँदो रहेछ। 100वटा किसिमका रोगहरूलाई चाहिँ त्यसले जित्न सक्दो रहेछ, शरीरमा स्टेम सेलहरूको डेभलप गर्दो रहेछ। हेर्नुहोस् है, र त्यो गर्मी याममा शीतलता पनि प्रदान गर्दो रहेछ शरीरलाई, र शरीरका क्यान्सर सेलहरूलाई ब्यालेन्समा राख्ने कामहरू गर्दो रहेछ त्यो भित्र भएको न्युट्रिसनले। हेर्नुहोस् त कति खोज गर्नु पर्यो होला। अबको अहिलेको विज्ञान पढेको नयाँ जेनेरेसनले नयाँ वर्ष कसरी मनाउँछ भन्दा एउटा ठुलो केक बनाउँछ, ह्याप्पी न्यू इयर लेख्छ, अझ एडभान्स परिवार छ भने मदिरालाई चियर्स गर्छ। अब यसको विज्ञान खोजौँ, यसले हाम्रो शरीरमा पर्ने प्रभाव खोजौँ र यो संस्कृतिको प्रभाव खोजौँ। अब हामीले संस्कृतिको यो वैशाख 1 गते ह्याप्पी न्यू इयर भनेर केक काट्ने कि त्यो दिन जुट शीतल हो भनेर मोरिङ्गाका सब्जीहरू बनाएर आफ्ना आफन्तहरूलाई बोलाएर, त्यसको फेरि चलन छ कसरी मनाउने, आफ्ना चेलीबेटीलाई छोरी ज्वाइँ बहिनी होइन, आफ्ना चेलीबेटी इष्टमित्रलाई बोलाएर ती पकवानका परिकारहरू बनाएर अनि खाएर, अनि हाम्रो चलन के छ, टिका लगाएर छोरीबेटीलाई दक्षिणा दिएर एउटा बिरुवा दिएर पठाउने र आफूभन्दा ठुलो मान्छेको हातले पानीले छ्यापेर शिरमा आशीर्वाद दिने चलन छ। त्यो समाजमा आज पनि जीवित छ। त्यो कुनै निकायले गरेन, कुनै पाठ्यपुस्तकले देखाएन, दर्शाएन, कुनै पाठ्यक्रममा आएन, कुनै विश्वविद्यालयमा पढाइएन र कुनै निकायले यो कुरालाई मनन गरेन। विडम्बना। त्यसैले भन्छन् नि, हजुर के गर्नुहुन्छ भनेर कुनै महिलालाई सोध्यो भने, गृहिणी छ भने म त केही गर्दिनँ भनेर मुख खुम्च्याउँछ। होइन, केही गर्ने मान्छेले कहिले पनि गर्छु भन्दैन, अलिअलि गर्नेहरूले मात्रै हो गर्ने भन्ने। त्यसकारण आमाले गर्दिनँ भनेर सबै व्यवस्थापन गर्नुभयो, सज्जन छोरा जन्माउनु भयो, सही श्रीमान बनाउनु भयो, घर परिवार सम्हाल्नुभयो, परिवारलाई निरोगी बनाउनु भयो संस्कार संस्कृतिका पालना गरेर। त्यति मात्रै होइन, सभ्य समाज पनि थियो त्यतिखेर। एउटा घरमा सबै परिवारहरू घरमा अट्थे, सानो घर थियो, ठुलो घरमा आज एउटा परिवारको अर्को परिवार अटाउँदैन, कोठा हुँदैन, उसले पार्टी प्यालेस लान्छ अथवा होटलमा व्यवस्थापन गर्छ। तर हिजो सानो घरमा सबै आमाले समाहित गरेर अटाउनु भएको थियो, त्यही खानाले पुगेको थियो। त्यो खानाले त्यसमा भाव थियो। भाव भएपछि मलाई एउटा कविताको याद आयो, म कहिलेकाहीँ कोर्ने भएर।
प्लिज प्लिज।
राधामा भाव थियो र त, राधामा भाव थियो र त कृष्णको अभावमा पनि प्राप्ति थियो। राधा रुक्मिणी हुन सकिनन् नि, तर कृष्णको अगाडि राधाकै नाम आउँछ। किन भन्दा राधासँग भाव थियो। कृष्णले खाँदाखेरि राधाको गलामा फोका उठ्थ्यो तातो खाँदा, त्यो कथा छ भागवतमा। भने त्यो भावसहितको आमाको त्यो भान्सा थियो, घर थियो, परिवार थियो, समाजमा निर्धक्क हिँड्न सकिन्थ्यो। त्यो कसको प्रभाव हो भन्दा भान्सा र आमाको प्रभाव हो।
मातृशक्तिले हजुरले जोडिरहँदा गाई, माई र माटो हजुरहरूको जुन स्लोगन छ यसको बारेमा चाहिँ अलिकति बताइदिनु न।
हजुर, यो त यसको बताउने र भन्ने शब्द पनि छैन, यसलाई एक्सप्लेन गर्न पनि सकिँदैन, यो गरेर पनि सकिँदैन, यो सुरुदेखि अन्त्य नै छैन। ओम जस्तो हैन, गायत्री मन्त्र जस्तो, यो ब्रह्माण्डको ऊर्जालाई ऊर्ध्वरित गरे जस्तो भगवान कृष्णले जीवनभर गाईको ग्वाला भएर बस्नुभयो। किन? सृष्टिकर्ता हो नि, उहाँले ग्वाला हुनुपर्ने के जरुरी थियो? गाईको गोबर किन सोहोर्नु पर्थ्यो? नौनी घिउ चोरेर किन खानु पर्थ्यो?
खानु पर्थ्यो।
त्यहाँ विज्ञान छ। गाई माटो त, अब माटो त हामीले संसारमा तीन चिजलाई आमा भन्छौँ। म यतिखेर एउटा पाठ्यपुस्तकको कुरा उठाउन चाहन्छु।
प्लिज।
हामीले गाईलाई जनावर भनेर पढ्यौँ, मैले पनि पुस्तकमा पढेँ प्रावि लेभलमा। गाई शीर्षकमा एउटा पाठ थियो, त्यहाँ गाई चारखुट्टे जनावर हो भनेर लेखिएको थियो। अहिले यतिखेर मलाई गिल्टी हुन्छ, त्यो शब्द उच्चारण गर्न मन लाग्दैन। गाई भनेको कुरा कस्तो रहेछ भने जनावर होइन। किन कसरी होइन भन्दा आमा मानिस त हो, तर आम मानिस आमा होइन। आमालाई मानिसको दर्जामा राख्न मिल्दैन। आमा अपव्याख्या व्याख्या गर्न नसक्ने छ, अव्याख्या छ। त्यसकारण यो तीन चिजलाई आमा भनिन्छ। माटोलाई पृथ्वी माता भनिन्छ, आमा भनिन्छ, धरती माता भनिन्छ।
धरती माता, धरती माता,
जमिन हो नि,
जमिन,
जमिन भन्दा हुन्छ नि त, तर माता भनेर सम्बोधन गरिन्छ। त्यसपछि आएर गाईलाई माता भनेर, गौमाता भनेर भनिन्छ।
गौ माता,
किन माता भनिन्छ भन्दा सर्वोत्कृष्ट छ, त्योसँग चेतना छ। नपढेको आमाले पनि घर व्यवस्थापन गर्न सक्छन्, जो पढेको आमाले आज गर्न सकेका छैन। र गाई त्यो चिज छ, गाईसँग पनि त्यो चेतना छ। अहिले तथ्याङ्कबाट आएको छ, एउटा रिसर्च पनि मैले सम्झिहालेँ। हजुरलाई गाई जङ्गल चरेर आउने गाईले हजुरसँग कुनै रोग लाग्यो भने त्यो सेन्सले उसले थाहा पाउँछ र त्यो त्यही जडीबुटी खाएर आउँछ र त्यो उसले गाईको गहुँ अथवा त्यो दुध खाएर उसलाई रोग निको हुन्छ। त्यो आज रिसर्चमा आइसकेको छ, जो प्याटर्न राइट रसाले कि कुन देशले लिएको छ अहिले गौमाताको। हाम्रो त संस्कृति छ नि हजुर, गाईको लक्ष्मीको पूजा गर्ने, लक्ष्मी पूजा भनेरै लेखिएको छ, गाईकै पूजा गर्ने संस्कृति छ हजुर, होइन?
पूजा गर्ने, पूजा लेखेको छ।
हामीले गाईलाई नखुवाइकन हाम्रो पञ्च, त्यसमा गाई एउटा दैनिक जोडिएको गाईको एउटा महिमा छ। सरी, दैनिक जोडिएको कुरा कस्तो छ भन्नुहोला भने बिहान हामीले खाना पकाइसकेपछि खानालाई चोख्यान हाल्ने, गाईको घिउ राख भन्ने चलन छ। चोख्यान राखेपछि चोखो हुन्छ भन्ने एउटा नियम बनाइदिनु भयो। भनेको घिउको मात्रा, चिल्लोको मात्रा हाम्रो शरीरलाई सबैभन्दा ज्यादा चाहिन्छ, त्यो ब्रेनलाई चाहिन्छ। हाम्रो ब्रेनले नै सबै कुरा निहित हुन्छ नि त, ब्रेनले नै सबैले सञ्चालन गर्ने हो। त्यसकारण घिउ अनिवार्य रूपमा चाहिन्छ। अब सबै दिन घिउ खान पुग्ला नपुग्ला, कसैको मनमा कसो होला होइन, त्यसकारण भाँडैमा राखिदिएपछि, चोख्यानको नाउँमा राखिदिएपछि सबैलाई चिल्लो पुग्यो, एउटा पहिलो। त्यसपछि हामीले पाकिसकेपछि एउटा नियम बनाइदिनु भयो, तिमीलाई पञ्चहत्या लाग्छ है भान्सेलाई, पाँच चिजलाई खाना दिएर मात्रै खानु। त्यो अग्निलाई दिएपछि र गाईलाई दिएपछि अनि त्यसपछि कुकुरलाई दिएपछि कागलाई दिएपछि उसले खाएपछि खानु भनेको छ। कम्तीमा त्यो खानामा बाई मिस्टेक केही भयो भने त त्यो चराचुरुङ्गीले थाहा पाउने भयो नि। हेर्नुहोस् त कति दूरदृष्टि राखेको। त्यसपछि अनि हामीलाई पाप लाग्दैन भन्ने सिस्टम राख्दैन भने हामी अहिलेको भाषामा कारबाहीमा पर्दैनौँ होइन।
अच्छा,
एउटा नियम बनाइदिनु भयो ऋषिमुनिहरूले। यो यसरी गाई माईलाई दैनिक रूपमा गाईलाई जोड्नु भएको छ। यो संस्कार संस्कृति पालना गर्ने उत्कृष्ट प्राध्यापक आमा हो। उसको भावलाई कुनै व्याख्या गर्न सकिँदैन, आमालाई व्याख्याभित्र राख्नै सकिँदैन। त्यो सबैले मनन गर्ने कुरा हो, बुझेको कुरा पनि हो।
माटोको कुरा हो, यो माटो नभइकन विश्व जगतको कल्पना गर्न सकिँदैन। त्यसकारण यी तीन धरणी, यी तीन वेद, तीन माता, तीन आमा नभइकन विश्वको कल्पना गर्न सकिँदैन। आज त्यसैले यी गाई माई र माटोको अपमान, यी गाई माई माटोको मर्यादामा रहन नसकेका कारण, उहाँहरूको मर्म हामीले बुझ्न नसकेका कारण आज देश आक्रान्त छ, विश्व यो भुमरीमा परेको छ। त्यसकारण विश्वले यो तीन चिजलाई धरणी, तीन चिजलाई वेद माता र व्याख्याभित्र होइन, शरणागत प्रेमपूर्वक पालना गर्न जरुरी छ। यही संस्कार संस्कृति हाम्रो वेदलाई निचोरेर कश्यप ऋषिले बनाइदिनु भएको छ। यो संस्कृतिभित्र गाई पर्छ, माटो पर्छ, माटोको पूजा, पृथ्वीको पूजा गर्ने दिन छ, जेठमा पर्छ त्यो। त्यो दिन हाम्रो 20 वर्ष अगाडि बुवा आमाले गोरु जोत्न दिनुहुन्न त्यो खेतमा, त्यो तिथि पात्रोमा लेखिएको छ। यी कुराहरूको विज्ञान के हो त खोज्न जरुरी छ। त्यसकारण यी माता, यी आमा, तीन आमा, तीन धरणी नभइकन आज अब हामीले हामी कल्पना गर्न सक्दैनौँ। अर्को कुरा छ विकृतिको कुरा। हामीले कृषि विज्ञहरूलाई यसले अनर्थ नलागोस्, हामीले मनन गर्नुपर्छ। अब ढिलो भइसक्यो, ढिलो भइसक्यो। जस्तो माटो हाम्रो हिजोको विज्ञानको भाषामा भन्नुपर्दा अम्लीय माटो, माटोलाई कृषि विज्ञहरू ल्याएर विविध उत्पादन विकास गराउनको लागि विकासका नाउँमा विभिन्न किसिमका चाहिँ विषादीहरू हालेर यो हाम्रो आधार, हाम्रो आधार, हाम्रो प्राण, हाम्रो पृथ्वी माता जो बिना कल्पना कसैले गर्न सक्दैन, उसलाई मृत बनाउने प्रयास गरियो। दुस्साहस भन्छु म त, त्यो गरियो। अब माटोलाई मृत बनाउने, त्यो पनि कृषि विज्ञ बनेर। कृषि विज्ञ कहाँ गएर कृषि विज्ञ भयो? जो कृषकले धनियाँको बिउ राख्ने उसलाई कुनै किताब पल्टाउनु पर्दैन, धनियाँलाई कुन रोग लाग्यो त्यो कुरा कृषकलाई भनिराख्नु पर्दैन, तर कृषि विज्ञलाई किताब पल्टाउनु पर्छ।
हजुर हजुर
अब कृषि विज्ञ कृषकलाई नबनाएर कृषि विज्ञ पढेको विज्ञहरूलाई लगाएको कारण यो अवस्था भयो। माटोलाई मृत अवस्थामा पुर्याइयो। रैथाने हाम्रो गाई जो कृष्णले चराएका नौमुठे गाईलाई पलायन गरियो, त्यसलाई विस्थापित गरेर हाम्रा लोकल गाई, रैथाने गाई जससँग चेतना थियो, जसको गाईको गौतले गाईको गौतमा स्वर्ण छार छ भनेर प्रमाणित भएका छन्, ती गाईको गौतहरू चाहिँ माटोमा परिसकेपछि त्यो माटो अम्लीय भएका प्रमाणहरू छन्।
हजुर
गाईको गौतले माटोलाई अम्लीय हुन्छ। त्यति मात्रै होइन हजुर, एउटा हामीले त त्यो डेमो पनि गरेर हेऱ्यौँ प्र्याक्टिस, किनभने कसैले गरेको रिसर्चमा अन्धधुन्ध लागेर बोल्न भएन। हामीले एउटा कुरा मैले सुने, रिसर्च गर्दा हेरेँ मैले, त्यो एउटा भनौँ न एउटा खेत भयो, त्यहाँभित्र इनार छ, पानीको लेयर कति छ नाप्नु होला, र गाईको, कुन गाईको भन्दा जङ्गल चरेको गाई, नौमुठे गाई, कृष्णले चराएका गाई, हाम्रा रैथाने गाई, गाईको गौत र गोबर यो खेतको बारी मतलब त्यो कोलालाई चारैपट्टि त्यो गोबर र गौतले भरिदिनुहोस् र एक हप्ता छोडिदिनुहोस्, त्यो पानीको लेयर नाप्नुहोस्, त्यो पानीको लेयर माथि आउँछ।
रैथाने
त्यति क्षमता छ। र शरीरको टक्सिनलाई, हामीले खाएका विषाक्त खानेकुराहरूलाई त्यो टक्सिनको माध्यम, त्यो गाईको पञ्चगव्य, अहिले पञ्चगव्य खुब व्यापक भएको छ, त्यो गाईको गौत हामीले त त्यो व्यापार गर्न सक्यो भने अलग पाटो हो, तर संस्कृतिको कुरा गरौँ न हामी।
पञ्चगव्य
त्यो हाम्रो भान्सामा कस्तो छ भन्दा कुनै पूजा भयो, पञ्चगव्य बनाऊ नानी, गाईको गौँ थाप है, हेर्नुहोस् प्र्याक्टिकल र आमाले थ्योरी कसरी, श्रीमान अथवा छोरा अथवा बुहारी जो गए पनि गाई दुहुँदाखेरि गौँ थापेर ल्याऊ है, आज पञ्चगव्य बनाउनुपर्छ, सुतक परेको छ, जुठो परेको छ, कुनै कार्य छ भने पञ्चगव्य बनाउनुपर्छ।
पञ्चामृत बनाउँदैछ।
पञ्चगव्यमा शरीरको टक्सिनलाई बाहिर निकाल्ने क्षमता हुन्छ, त्यो विज्ञानमा प्रमाणित गरिदिएका छन्। आजभोलि नयाँ वैज्ञानिकको कुरा गरौँ न, वैज्ञानिक त हाम्रा असली उहाँहरूले पत्ता लगाइदिएको कुरा हो नि, त्यो त सदियौँ वर्षदेखि आइराखेको छ नि। त्यसकारण पञ्चगव्य छ, पञ्चामृत छ। आज विकसित मुलुकले ब्रेन टोनिक भनेर पञ्चामृतलाई अहिले क्याप्सुल फर्ममा बेचिरहेछ भने हाम्रो यो संस्कृतिलाई पालना अब गर्ने कि नगर्ने त? सधैँ अरूको पछि लाग्ने, यो भित्रको विज्ञान नखोज्ने।
यति राम्रो कुरा चाहिँ हजुरलाई यो भान्सा सुधार समाज भनेर हजुरलाई चाहिँ नि कसबाट प्रेरणा आएर यति राम्रो कर्ममा चाहिँ कसरी हजुर लाग्नुभयो?
यसको विगत फर्किनुपर्छ। म दाहाल परिवारको छोरी, उदयपुरको लेखानीमा जन्मिएँ र विवाह हुने क्रममा म महोत्तरीको बर्दिवासमा मेरो विवाह भयो अधिकारी परिवारमा। म सौभाग्यशाली बुहारी, यसमा मलाई एकदमै गर्व लाग्छ। मेरो बालकुमारी अधिकारी मेरो सासु मुवाको नाम, उहाँ स्वर्गीय भइसक्नुभयो, उहाँको शरीर छुटिसक्यो। गौरवको कुरा आजको समाजमा सासु बुहारीप्रतिको प्रेमभन्दा जो कसैलाई अनुमान लगाउन सक्दैन। मेरो सासूसँग मैले निरन्तर 9 वर्ष बस्ने सौभाग्य पाएँ। उहाँ अलि रोगी बिरामी हुनुहुन्थ्यो, पातलो हुनुहुन्थ्यो, साह्रै ज्ञानी हुनुहुन्थ्यो र ज्ञान पनि उहाँसँग बहुत थियो। उहाँले वेदमा तर्क गर्नुहुन्थ्यो, बहुत ज्ञानी हुनुहुन्थ्यो। म चाहिँ कस्तो परिवारबाट हुर्किएको भन्नु होला भने एउटा आधुनिक पनि होइन, ट्रेडिसनल पनि होइन। मेरो बुवाहरू 9 जना बुवाहरूमा सबै सर्भिस गर्नुहुन्थ्यो, बुवा आमा दुवै 9 दुना 18 जना नै बाहिर बसेको भनेको घरकै ठ्याक्कै त्यो कुराहरू चाहिँ मैले सिक्ने मौका पाइनँ। म बजारमा बसेँ, बजारमै पढेँ, बजारैबाट मेरो विवाह भयो। भनेको मैले घरमा निरन्तर दशकौँ वर्ष बिताउन पाइनँ, दसैँमा जाने आउने भनेको क्रम बेग्लै कुरा भयो। अनि त्यस्तो परिवारमा म हुर्केको, म लाड प्यारमा पनि हुर्केको छोरी, 9 जना छोराको जेठो छोराको 40 वर्ष पछाडि त्यो घरमा म जन्मिएको छोरी। अनि म त्यहाँ लाड प्यारमा हुर्क्यौँ, म त्यति धेरै नलेज थिएन मलाई। जब म विवाह भएर आएँ, मेरो त्यो घर बहुत ट्रेडिसनल थियो। मलाई अचम्म लाग्थ्यो त्यो घरमा गाई थियो एउटा, सम्पन्न परिवार थियो, गाई पालेको छ, बुवाले आमाले गोबर सोर्न गइसिन्थ्यो होइन। अनि त्यो मलाई देखेपछि गोबर सोर्न जानुहुन्थ्यो। अनि गोबर सोर्न गहुँ थाप्न जाँदाखेरि मलाई चाहिँ के लाग्यो भन्दा किन एउटा मान्छे राखेको भए हुन्थ्यो, हामी त काम गर्ने मान्छेहरू राखेर बसेको, राखेको भए हुने भन्ने जस्तो लाग्थ्यो। काम गर्ने मान्छे चाहिँ थियो, तर काम गर्ने मान्छे भए पनि त्यो कामहरू आफै गर्ने के। अनि त्यो कुरा किन होला भने मैले अलिक पुरानो भएपछि आमासँग सोधेँ, आमा किन यस्तो गरेको भनेर सोद्धाखेरि यो भित्र बहुत ठुलो कुरा छ नानी, यो गाईको गोबर सोहोर्ने सबैलाई सौभाग्य मिल्दैन नि भन्नुहुन्थ्यो। अनि मलाई कस्तो जिज्ञासा लाग्थ्यो, यो त गाई पाल्ने भैँसी पाल्ने खेती गर्ने भनेको कुरा त अर्थ जागिर सर्भिस व्यापार नभएको मान्छेले आय स्रोत छैन अनि बाध्यता हिसाबले गर्ने होला भन्ने सरसो मतलब सामान्यतया त्यसरी बुझ्ने गरेको थिएँ मैले। तर त्यो मेरो परिवार त्योसँग निहित नभएको कारणले पनि। तर यहाँ आएपछि हरेक कुरा मलाई विज्ञान बुझाउनुहुन्थ्यो, हरेक कुरा शास्त्रसँग लगेर जोडाउनुहुन्थ्यो, मलाई ट्रस्ट हुन्थ्यो क्या, मलाई विश्वास दिलाउनु भयो यो भित्र यस्तो विज्ञान छ, गोबरमा यति दम छ होइन, गहुँ त हामीले खानुपर्छ, यो गहुँ खायो भने रोग लाग्दैन, के रोग लाग्दैन थियो त्यो चाहिँ बिचरा थाहा थिएन, तर यो खानुपर्छ शुद्ध हुनको लागि खाने। त्यतिखेर शुद्धको कुरा थियो, शुद्ध हुनु भनेको शरीरलाई शुद्धिकरण गर्नु रहेछ, यसको विज्ञान त आज भर्खरै थाहा पाइयो होइन। भने यो चिजहरू मलाई मेरो सासु आमाले पढाउनुहुन्थ्यो। मेरो ससुरा बुवा बहुत विज्ञ हुनुहुन्थ्यो ज्योतिषमा। एउटा घटना मैले स्मरण गरेँ, यो मेरो जीवनमा एउटा घटेको घटना पनि हो। मेरो गर्भमा 2-2.5 महिनाको मेरो बाबु नानी, बाबुको पालामा पनि र नानीको पालामा पनि मेरो दुईटा बच्चा छोरा र छोरी दुवै मेरो गर्भमा रहँदा 2-2.5 महिनाको हुँदाखेरि मलाई पनि थाहा थिएन सन्तान मेरो छोरा छ छोरी छ, जन्मिन्छ जन्मिँदैन, सफल हुन्छ हुँदैन, त्यो कुरा मलाई थाहा थिएन। म अशक्त जस्तो थिएँ, गाह्रो हुन्थ्यो, खाना रुच्दैन थियो। त्यो बेलामा मेरो सासु मुवा र ससुरा बुवा बसिराखेको बेलामा एउटा टिपन बनाउनु भयो मेरो ससुरा बुवाले र मेरो सासु आमालाई दिनुभयो, लिल तेरो नाति नै जन्मिने भएछ, भाग्य स्थानमा त यो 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 ग्रह रहेछ नि त, तेरो पनि मुक्ति हुने भयो भनेर त्यो शब्द मेरो कानमा गुन्जियो र मलाई त एकदम कस्तो जिज्ञासा भयो कि। फेरि त्यो घरमा सन्तानको कुरामा किन हुन्थ्यो भन्दा 9 छोरी 1 छोरा मेरो श्रीमान, अनि छोराको अलिकति ट्रेडिसनल छोरा चाहिन्छ, छोरा भयो भने त्यो एउटा वंशज धान्ने कुरा पनि थियो। त्यसकारण एउटा छोराको पनि छोरा जन्मियो भनेपछि त बुवालाई बढी उत्सुकता भयो, आमा पनि खुसी हुनुहुन्थ्यो र आमाले त्यो कुरा कागजमा पर्छ, त्यो टिप्पण आज पनि मसँग बुवाको हस्ताक्षर छ। अनि त्यस्तो खालको विज्ञ हुनुहुन्थ्यो मेरो ससुरा, गर्भमै चिना बनाइदिनुहुन्थ्यो। त्यो पछि गएर मिल्यो क्या, अनि मलाई ट्रस्ट भयो, ओहो यो भित्र त यस्तो चिज पो रहेछ भन्ने कुरा भएर। अनि गजबको कुरा के थियो भने त्यो ज्योतिष विज्ञानमा अब आमा पनि दखल राख्नुहुन्थ्यो, कति कुराहरू बुवालाई आमाले शास्त्रका कुराहरू तर्क गरेर ज्योतिष विज्ञानमा आएका कुराहरू आमाले बुवालाई पढाउनुहुन्थ्यो। र आमाको बुवा चाहिँ मेरो सासु आमाको बुवा पण्डितजी हुनुहुन्थ्यो, ज्योतिषमा पनि दखल राख्नुहुन्थ्यो। उहाँको प्रभावले पनि बेसी कुराहरू आमालाई थाहा थियो र धेरै शास्त्रका कुराहरू थाहा भएर बुवालाई पढाउनुहुन्थ्यो आमाले, मेरो ससुरालाई। मलाई त्यो कुरा चाहिँ सासु आमाले भनेपछि थाहा पाएँ। यो मैले आमाकै स्मृतिमा लेखेको पुस्तक हो, यो सासु र भान्सा।
स्मृतिभित्र सासु र भान्सा।
अनि यो उहाँको त्यो बितिसकेपछि म विक्षिप्त भएर जन्मिएको कुरा हो। मैले उहाँको बारेमा र भन्दा पनि उहाँले दिएको कुरा स्मरणको लागि लेखेँ एउटा, मेरो यो पहिलो पुस्तक पनि हो। भने त्यो चिजहरू चाहिँ त्यहाँबाट भान्सामा आमाको प्रेरणाबाट, मलाई भन्दा पनि धेरै मान्छेले सासूको प्रेरणाबाट जन्मिएको भान्सा अभियान त भान्सा सुधार अभियन्ता भनेर चिन्नुहुन्छ प्रायले। र मलाई अरू प्रोफेसनल कुराहरूलाई त्यो माइनर लाग्छ, मलाई अरू त्यो कुराहरू अगाडि ल्याउन मन लाग्दैन। मलाई भान्से भन्दा एकदम म गर्व लाग्छ कि जति जान्नुपर्ने कुराहरू जान्न सकेको छैन अझै पनि, यो भित्र त जानेरै सकिने कुरा छैन। तर मैले सासूबाट पाएका संस्कार संस्कृति चाहिँ त्यो पालना जति मैले गरेँ त्यो कुराहरू चाहिँ मैले समाजमा सामाजिक रूपमा काम गरेर अहिले त मैले सचेतनाको रूपमा मात्रै अगाडि बढिरहेको छु। यस्ता चिजहरू छन्। म मेरो चाहिँ घरमै प्रारणा।
हजुर भान्साको त भनौँ न हजुर अब विज्ञानै भने पनि हुन्छ, जुन रूपले हजुर लागिरहनु भएको छ, हजुरको एउटा भजन पनि निस्किएको छ होइन?
हजुर हजुर
त्यो भजनको बारेमा चाहिँ अलिकति फेरि त्यो चाहिँ मैले कहाँ जोड्न खोजेँ, कवि लेखकको रूपमा जोड्न खोजेँ, त्यो भजनको बारेमा चाहिँ हाम्रो दर्शकहरूलाई अलिकति बताइदिनु।
हजुर हजुर, म एकदम क्षमा चाहँदै भन्छु, म कहिलेकाहीँ कोर्ने मान्छे हो। मैले सबैभन्दा पहिला 4 कक्षामा पढ्दा म यतिखेर गुरुलाई स्मरण गर्न चाहन्छु, विश्वराज ढुङ्गाना हामीलाई नेपाली पढाउनुहुन्थ्यो। मैले पढ्ने स्कुलको पहिलो ब्याजी विद्यार्थी पनि हो उहाँ, एकदमै कडा गुरु हुनुहुन्थ्यो उहाँ। र उहाँले मैले लेख्दै गर्दा कोर्दै गर्दा के भन्नुहुन्थ्यो भने, कविता, यो कवितालाई एउटा यो विषयमा लेखेर ल्याऊ भनेर भन्नुहुन्थ्यो। कविता भनेको के हो मलाई थाहा थिएन। त्यो कविता लेख्दा यसरी लेख्नुपर्छ भनेर मलाई सिकाउनुहुन्थ्यो। म कविता लेख्थेँ अनि देखाउँथेँ, यो भएन यो भयो भनेर सिकाउनुहुन्थ्यो। त्यो गुरु अहिले पनि हुनुहुन्छ, कपनतिर बस्नुहुन्छ। उहाँबाट मैले प्रेरणा पाएँ र मैले 4 कक्षामा त्यसलाई उहाँले उजागर गरिदिनु हो भन्नु पर्यो। लेख्न मलाई मेरो साथीहरू, मेरो बुवा आमाहरू पनि लेख्नुहुन्थ्यो, अनि कहिलेकाहीँ आमाले विशेष गरी, अनि त्यो कहीँबाट आउँदो रहेछ क्या जिनमा, लेखौँ लेखौँ हुने, त्यो कुरामा बढी मन लाग्ने। स्कुलमा प्रोग्रामहरू हुँदाखेरि पनि अगाडि गएर त्यो आफ्नो वाचनहरू सुनाउने त्यस्तो गर्थेँ म सानैदेखि। अनि मैले 4 कक्षामा एउटा कविता लेखेको थिएँ, कोपिला शीर्षक, मलाई अलिअलि याद छ त्यो। त्यतिखेर म सानै थिएँ। त्यो कोपिला शीर्षक कविता एउटा राष्ट्रिय पत्रिकामा छापियो। त्यो मैले कटिङ गर्नु पर्थ्यो, त्यो होस भएन। मेरो भोला दाहाल, मेरो ठाइलो बुवा, उहाँ काठमाडौँमा पत्रिका पसल थियो र उहाँले मलाई छपाइदिनु भयो त्यो कविता। त्यो कविता छाप्दाखेरि मलाई एकदम आफूलाई गर्व लाग्थ्यो, ओहो मेरो पनि पत्रिकामा छापियो भन्ने प्रेरणा मलाई त्यहाँबाट मिल्यो। र कहिलेकाहीँ त्यसरी म कहिलेकाहीँ कोर्थेँ। स्कुलमा कार्यक्रमहरू हुँदाखेरि मलाई विश्वराज ढुङ्गाना गुरुले कविता तिमी यो समावेश गर। हाम्रो त्यतिखेर भित्ते पत्रिका निक्लिन्थ्यो, एउटा पेपरमा लियो, साइन पेनले लेख्यो अनि भित्तामा राखेर लक लगाउने सिस्टम थियो, लक लगाएर राखिदिने थियो। मलाई सम्पादक भनेको के हो पनि थाहा थिएन। मलाई गुरुले सम्पादक बनाएर, गुरुले गाइड गरेर मलाई त्यो सम्पादकीय जिम्मेवारी, मलाई लाग्छ 8 क्लास 9 क्लासतिरको कुरा हो यो, मलाई कि सम्पादक भनेको के हो थाहा थिएन। अनि त्यतिखेरदेखि मलाई जिम्मेवारीहरू दिनुहुन्थ्यो, तर त्यो निरन्तरता हुन सकेन, कहिलेकाहीँ कोर्थेँ। तर यो भजनको विषयमा चाहिँ मैले कविता गीत चाहिँ मैले पछि कलम चलाएँ। कविता चाहिँ म पहिलादेखि नै लेख्थेँ, वाचनहरू पनि छन्दमा म राम्रै वाचन गर्थेँ। धेरै कविताहरू मैले वाचन गरेको छु धेरै कविहरूको। अब यो भजन चाहिँ एउटा गजब कहानी छ, यो सासूसँग जोडिन्छ। मलाई गीता पढाउनुहुन्थ्यो सासु आमाले, चण्डी पढाउनुहुन्थ्यो, मलाई चण्डी पढाउन सिकाउनु भयो, मैले चण्डी पढ्थेँ। गीता पढाउनुहुन्थ्यो, अष्टवक्र गीता पढाउनुहुन्थ्यो। उहाँले मलाई यो सिकाएकै कारणले मलाई जिज्ञासा हुन्थ्यो, यसको पुरा गर्न पाएको थिइनँ मैले। त्यसपछि मेरो ससुरा बुवाकै साथी सूर्यप्रसाद भट्टराई गुरु हुनुहुन्छ, उहाँलाई पनि म स्मरण गर्छु। उहाँसँग मैले पढ्ने कुरा गरेँ, गीता पढ्नु पर्यो गुरु भनेर भनेपछि म बिहान 3 बजेदेखि हामी मेसेन्जरबाट वाट्सएपबाट चाहिँ हामीले 3 जना बसेर पढ्थ्यौँ गीता। मैले 1 वर्ष गीता पढेँ, निरन्तर उहाँले मलाई पढाउनु भयो। मलाई 1 वर्ष पढेपछि एक दिन बिहान सधैँ 2 बजे 2:30 बजे उठिने, अनि मलाई के फिल भयो भने यो गीता भारी, म त हलुकै उचालेको थिएँ, यो त जति उचाल्यो त्यति भारी रहेछ, अब मैले यो उठाउन नसक्ने, मेरो बुताले चाहिँ यो भागवत उठ्न नसक्ने रहेछ भनेर मैले त्यो भगवत गीता बन्द गरेर ढोगेँ र मैले एउटा डायरी लिएँ र एउटा भजन लेखेँ। त्यो अध्यात्मसँग जोड्ने कुरा थियो। त्यो भगवान भनेको कुरा कस्तो रहेछ भन्दा हामीले पूजा गर्दा सारा चिज सामग्रीहरू लिएर पूजा गर्छौँ नि। जीवनमा मैले त्यो भागवत पढेपछि 3टा कुरा अप्लाई गरेँ। म जीवनलाई नियतवश कहिले कसैलाई नराम्रो चिताउन नसकौँ। मैले राजस्व देवस्व शिवस्व र साँचो पैसाप्रति लिप्त मेरो नहोस्, यो त्याग्न सकौँ। मैले त्यो आमा हुँदा नै 16-17 वर्ष, आजको 16-17 वर्ष अगाडि नै मैले आधिकारिक रूपमै छोडेको। राजस्व त खानु पनि परेन, मैले देवस्वतिर जानै परेन होइन, राजस्व देवस्वतिर म मेरो विधै परेन। रह्यो कुरा साँचो र पैसा, घरको बुहारी भएपछि त्यो जिम्मेवारी मैले म्यानेजरको हिसाबमा गर्नुपर्ने कर्तव्य गर्ने, तर म त्यसको मालिक भइनँ। त्यो मेरो सासूको प्रेरणाले त्यही कुराहरू क्लिक भइराखेको र मैले रिपिट गर्दाखेरि भगवान्सँग नजिक हुने कुरा के त भन्दा भाव मात्रै रहेछ भन्ने कुरा मैले फिल गरेँ। त्यो किताब मलाई अन्तिम दिन भागवत बन्द गरेँ, किताब बन्द गरेर मैले लेखेँ 4 लाइन, म त्यो सुनाउन चाहन्छु।
Please please.
के छ यहाँ भगवानप्रति समर्पित छ, के छ यहाँ मेरो भन्नु तिमीलाई अर्पण गरौँ, के छ यहाँ मेरो भन्नु तिमीलाई अर्पण गरौँ, नैवेद्य चढाएँ यो भक्तिभाव स्वीकार न मेरो प्रभु। पृथ्वीको सुवासलाई गन्धसरी अर्पण गर्छु, पृथ्वीको सुवासलाई गन्धसरी अर्पण गर्छु, गगनका बादललाई पुष्पगुच्छा बनाउँछु, पवनका बास्नालाई धूप सम्झी सल्काउँछु, प्रभात दीप सूर्यले सन्ध्या दीप चन्द्रले आरती गर्दछु। के छ यहाँ मेरो भन्नु, के छ यहाँ मेरो भन्नु तिमीलाई अर्पण गरौँ, नैवेद्य चढाएँ यो भक्तिभाव स्वीकार न मेरो प्रभु। यी 3 चिज मैले त्यागेर यो 4 चिजलाई मैले भगवान स्मरण गरेँ। मैले दिने कुरा केही रहेन रहेछ, मेरो भन्ने चिज त यहाँ त केही र कोही नै होइन रहेछ भन्ने मलाई त्यो क्लिक भयो। त्यो लेखिसकेपछि मलाई के क्लिक भयो भन्दा यो भजनकी रानी भारतीय गायिका अनुराधा उहाँले गाउने हो भने कस्तो हुन्थ्यो होला भन्ने त्यो भजन जन्मिएपछि फिल भयो। अब म एउटा साधारण भान्से होइन, एउटा गाउँको मान्छे, अनुराधा पौडवाल भाटो म कसरी जोइन हुने भन्ने खालको मलाई उत्सुकता लाग्यो। संजोगवश त्यो चाहना एउटा मैले चण्डीको श्लोक सम्झेँ क्या, यम यम चिन्तयते त्वम त्वम प्राप्नोति निश्चितम भन्ने एउटा श्लोक छ चण्डीमा। वास्तवमा त्यो हृदयबाट चिताएको कुरा चाहिँ निश्चित रूपमा प्राप्त हुँदो रहेछ क्या। मलाई त्यो कुरा क्लिक भयो, त्यो तुरुन्तै जन्मिएको कुरा हो। त त्यो पनि मेरो 2-4 महिनामा सपना पुरा भयो। यतिखेर मैले सम्झिनुपर्छ वरिष्ठ गीतकार आनन्द अधिकारी, उहाँ दाजुलाई मैले अनुरोध गरेँ, उहाँ भारतसँग जोडिराख्नु भएको, उहाँ लता मङ्गेशकरको उहाँका शब्दहरू पनि गाउनुभएको। मैले उहाँलाई सम्झेर दाजुलाई अनुरोध गरेँ, दाजु मैले एउटा भजन लेखेको छु, अनुराधा पौडवाललाई गाउन दिन पाएँ, म त्यस्तो चलेको लेखक होइन, कवि पनि होइन, होइन त्यस्तो स्थापित मान्छे होइन, मेरो उहाँले गाउनुहुन्छ कि गाउनुहुन्न भनेपछि एकचोटि पठाउनुहोस् न भन्नुभयो। मैले भजन पठाइदिएँ, उहाँले मलाई त्यो महिना दिनभित्रमा म्यानेज गरिदिनु भयो। र अनुराधा दिजूले के भन्नुभयो भन्दा म मुम्बई पनि गएँ। मुम्बई जाँदाखेरि कविताजी आपने जो काम किया, भान्साको कुराहरू चल्यो, आपने जो काम किया, रसोई घर, भान्सालाई रसोई भन्छ यो हिन्दीमा, आपने जो काम किया बहुत गहन काम किया, जो कृष्ण ने उठाया ना वो गोवर्धन पर्वत, उससे ज्यादा भारी है, मेरे लिए तोहफा, आपके लिए तोहफा। उहाँले समय हामी 7 दिनसम्म कुर्यौँ, उहाँको अलिकति बिमारी पनि हुँदो रहेछ, खुट्टामा फ्र्याक्चर, तर पनि हामी कुरेर हाम्रो सन्तोष शिखर भाइ, नेपालको सङ्गीतकार, वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, शिखर सन्तोषको सङ्गीतमा मेरो शब्द अनुराधा पौडवालले गाउनुभयो। यो गीताबाट पढेर र जीवनका भोगाईहरूबाट आएको 4 लाइन भजन चाहिँ यसरी मैले रेकर्ड गर्न पाएँ। यो मेरो सौभाग्य हो।
हजुरलाई शुभकामना छ, धेरै धेरै शुभकामना छ। करिब करिब अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। समस्त हेर्नुहुने, नादबिन्दु हेर्नुहुने गृहिणीहरूलाई हजुर के भन्न चाहनुहुन्छ? कसरी सरल रूपमा कसरी हाम्रो जीवनचर्या कसरी अगाडि बढाउने, भान्सामा कसरी अगाडि बढाउने?
अब कसैलाई भन्नका लागि, कसैलाई सिकाउनका लागि पहिला आफू सक्षम हुनुपर्छ। म त्यति सक्षम मान्छे चाहिँ होइन, किन भन्दा यो भित्रको विराट विज्ञान छिचल्न सक्ने सामर्थ्यता कश्यप ऋषिले देखे पनि त्यो भित्र मैले पूर्ण पालना गर्न सकिसकिनँ होइन। मैले पनि प्रयास गरेको हो नि। त्यस कारण अरूलाई सिकाउने कुरा ममा कति कुरा होला नहोला, तर गर्नुपर्छ भन्ने रियलाइज चाहिँ म आम महिलाहरूलाई मात्रै होइन, आम पुरुषलाई र राज्यलाई पनि भन्न चाहन्छु। किन भन्दा यो विश्वको साझा चाहना हो, सुख, शान्ति, समृद्धि र आनन्द। सुख नभइकन शान्ति हुँदैन, शान्ति नभइकन समृद्ध हुँदैन, समृद्ध नभइकन आनन्द हुँदैन। भोको पेटले मान्छे कमाउन जाँदैन, पहिला खानु पर्यो हैन। खाना कस्तो खाने? पूर्वीय सभ्यताको संस्कृति अनुरूपको खाना खाने, त्यो भित्र पात्रो पल्टाउँदा हुन्छ। त्यो पात्रोमा लेखिएका खाना जो हाम्रो संस्कृति जीवित छन् त्यसलाई विकृत रूपमा नल्याउँ, त्यसलाई संस्कृतिको रूपमा हुबहु पालना गरौँ, जसले स्वस्थ बनाउँछ। स्वस्थ भयो भने मान्छे समृद्धतिर जान्छ। फेरि कमाउनु मात्रै समृद्ध होइन। आज हाम्रो परिवारमा कसैलाई, परिवारमा एउटा मान्छेलाई क्यान्सर भयो भने उसले कमाएको पैसाले पुग्दैन, सामान्य नेपालीको लागि, आम नेपालीको लागि भने उसले घरबारी बेच्नुपर्छ कि ऋण काट्नुपर्छ, त्यो पनि दरिद्रता हो नि त। त्यसकारण भान्सालाई स्वस्थ बनाउन सक्यो, त्यो पनि पूर्वीय सभ्यताको संस्कृति बमोजिम। नर्मल, त्यहाँ केही गर्नु पर्दैन। हामीले त गरेर बिग्रियो, केही नगरिकन आमाहरूले के गर्नुभएको थियो, के गर्नुहुन्छ भन्दा केही गर्दिनँ भन्नुहुन्थ्यो नि आमाहरूले। त्यसकारण केही नगर्दाखेरि गरिन्छ कि, यहाँ हामीले गरेर बिग्रियो। त्यसकारण केही नगरिकन हाम्रो संस्कृतिलाई प्रेमपूर्वक पालना गर्यो भने स्वस्थ हुने भयो, समृद्ध पनि हुने भयो, नबिक्ने पनि भयो, कमाउन पनि प्रेरणा दोहोरो हुने भयो समृद्धि। र समृद्ध भइसकेपछि मान्छे शारीरिक रूपमा सन्तुष्ट भएपछि मान्छे मानसिक रूपमा सन्तुष्टि हुन चाहन्छ। मानसिक रूपमा पनि जब सन्तुष्टि हुँदैन तब अध्यात्ममा जान्छ भने त्यो अध्यात्म सफल हुँदैन। धेरै सिद्ध पुरुषहरू, सिद्ध नभनौँ गुरु हो भन्नेहरू फर्केर आएको अवस्था हामीले समाजमा देखेका छौँ। किन भन्दा ऊ शारीरिक रूपमा पनि परिपूर्ण छैन, मानसिक रूपमा पनि ऊ सन्तुष्ट छैन, अनि ऊ अध्यात्मको बाटोमा गयो, आनन्दको बाटोमा। भने पहिला शारीरिक रूपमा सन्तुष्ट हुनुपर्छ, अनि मानसिक रूपमा ऊ सफल हुन्छ। मानसिक रूपमा पूर्ण रूपमा सन्तुष्ट भएपछि अनि बल्ल उसको आनन्दको यात्रा दीर्घकालीन र सिद्धतिर जान सकिन्छ। त्यसकारण यो भान्सा सुधार्न सके संस्कृति अनुसारको, संस्कृतिलाई कहीँ किताब पल्टाउनु पनि पर्दैन। दसैँ सबैलाई थाहा छ, दसैँमा पकवान पक्ने कुरा सबैलाई थाहा छ, तिहार सबैलाई थाहा छ, तिहारमा हाम्रो कस्तो राम्रो चलन छ, संस्कृतिमा भाग लगाउने चलन छ। त्यो भाग भनेको अहिलेको ड्राई फ्रुट हेर्नुहोस्, अहिले ड्राई फ्रुट भन्छ नि, हाम्रो त भाग लगाएर दिने, ए त्यो भाइको भाग हो तिमी नखाऊ, उसले त्यति चाहिँ खाऊ वर्ष दिनमा, अरू दिन सबै दिन सम्भव नभए पनि। हेर्नुहोस् यस्तो चिजहरू छ हामीसँग जुन कुरा व्याख्या गरेर सकिँदैन। यहाँ त हजुरको मैले केही दिन नै सकिनँ, त्यति चिजहरू छन्। यो चिजको संरक्षण गर्नको लागि भान्सा सुधारले, म राज्यलाई भन्छु, महिलाहरूले, आम पुरुषहरूले पनि यसलाई साथ दिनु पर्यो। पुरुषहरूले घरमा होटलमा आज आइज पिज्जा खान भनेर नभनिदिए, आज मलाई कोदोको रोटी पका, आज चाहिँ मकै खाने, आज सातु खाने, गुन्द्रुक र मकै भटमास खाने, मुला पनि लिएर भन्यो भने श्रीमानले, श्रीमानको लागि श्रीमतीले बनाउँदैन होला। हजुर श्रीमानको भूमिकामा हुनुहुन्छ भने श्रीमतीको भूमिकामा रहन्छ। त्यसकारण यो चिजमा सुख, शान्ति, समृद्धि र आनन्द छ भान्सामा, र यसले व्यवसायसँग लगेर जोड्ने हो भने राज्यको पूर्ण अर्थतन्त्र धान्न सक्छ। सुख, शान्ति, समृद्धि र आनन्द राज्यको पूर्ण अर्थतन्त्र धान्छ भने यो कुरालाई किन नपालना गर्ने? मेरो चाहना राज्यले भान्सा सुधारले एउटा पाठ्यक्रम बनाएको छ। पाठ्यपुस्तकलाई प्राइमरी लेभलमा, मावि लेभलमा, प्लस टूमा बच्चाहरूलाई बनाउने यति नै बेला हो। यो चिजमा पाठ्यक्रमलाई अनुमोदन गरिदियोस् भन्ने एउटा चाहना राज्यलाई अनुरोध गर्छु। र आम मानिसले आफ्नो छोराछोरीलाई सुधार केन्द्रमा लानु पर्दैन। हामीभन्दा अघिल्लो पुस्ता सुधार केन्द्रमा गएनन्। हामीले आमाको बुवाको कुरा गलतै भए पनि हामीले फर्काएनौँ जवाफ। समयले दियो आमा बुवालाई जवाफ, तर हामीले जवाफ फर्काएनौँ। त्यसकारण यो संस्कृति पालना गर्ने हो भने यी चारै चिज प्राप्त हुन्छ, सुख, शान्ति, समृद्धि, आनन्द। राज्यले पनि यसलाई व्यवसायसँग आम नेपालीलाई लगायो भने विश्वका सबै व्यक्तिहरूले हाम्रा आजको विदेशीका जति पनि नेपालीहरू छन् उहाँ गुलाम भए जस्तै हाम्रो गुलाम त नभनौँ, किनकि यो विश्व जगतको लागि एउटा लिडिङ गर्ने देश हो, योगको देश हो, तपोभूमि हो, संस्कार र संस्कृतिको चाहिँ एउटा मुहान हो। संसारको सबभन्दा उत्कृष्ट चिज पाउने नै नेपालमा हो। चाहे ढुङ्गा भन्नुहोस्, चाहे कुकुर भन्नुहोस्, चाहे चाहिँ संस्कार भन्नुहोस्, चाहे संस्कृति भन्नुहोस्, चाहे नेपालीको जिन भन्नुहोस्, सर्वोत्कृष्टमा छ। अहिले पनि कति कुराहरू उदाहरण छन् भने यो संस्कृतिलाई सर्वाङ्गीण विकासको लागि, नेपालको लागि मात्र होइन, नेपाल त अलरेडी ज्ञानी गुरु हो भने विश्वलाई ह्यान्डल गर्न सक्ने चिजहरू छन्। भान्सासँग त्यो आमाले सिकाउनु भयो। ध्यान भन्ने कुरा अहिले व्यवसाय भयो, धेरै गुरुहरूले कमाएर चाहिँ एउटा लाइनमा पनि ल्याउनु भएको छ, त्यसलाई नेगेटिभ पनि मैले भन्न खोजेको होइन, तर आमाले ध्यान बार बार सिकाउनु भयो। बाबु ध्यान दिएर खाऊ, बाबु ध्यान दिएर हिँड, बाबु ध्यान दिएर पढाऊ, ध्यान दिएर पढ, ध्यान दिएर लेख, ध्यान दियो भनेदेखि तिमी सफल हुन्छौ।
प्रत्येक मिनेट मिनेट
मिनट मिनटमा उहाँले गराउनुहुन्थ्यो नि। बिहान उठ्ने बेलामा आमाले गाली गर्नुहुन्थ्यो। आमाको अश्लील शब्दमा पनि विराट विज्ञान छ। जस्तै मैले यो शब्द पनि बोलेँ, यो कुरा जनमानसले बुझ्नुपर्छ। बिहान घाम लाग्ने बेलासम्म सुतिरह्यो छोराछोरी भने आमाले अश्लील शब्द बोलेर, मैले अश्लील पनि बोलेँ योचोटि, यो पटक, तेरो पुच्छरमा घाम लागुन्जेली सुत्छस् भनेर आमाले एक थप्पड हिर्काउनुहुन्थ्यो।
प्लिज।
तर त्यो थप्पडमा र त्यो पुच्छर भन्ने शब्दमा कति विज्ञान होला लगेर ब्रह्म मुहुर्तमा जोडिन्छ। ब्रह्म मुहुर्तको प्रेम रस जसले अनुभूति गरेको छ उसलाई मात्रै थाहा छ।
हजुरले देखेको सपना मैले बुझाउनको लागि, विश्वास गर्नको लागि मैले सपना देख्नुपर्छ। मैले सपना देख्नको लागि मैले निदाउनुपर्छ। निदाएर मात्रै पनि पुग्दैन, निदाइसकेपछि पनि स्वप्न आएपछि मात्रै हजुरले देखेको सपनामा म विश्वास गर्ने हो। त्यसकारण यो भान्सालाई सबैले अनुभूति गर्नुपर्छ, अवलम्बन गर्नुपर्छ। यो नेपालीको मात्रै होइन, नेपालको मात्रै होइन, नेपालको त अलरेडी हुन्छ, विश्वको जगतको कल्याण हुने संस्कारहरू छन्। जय गौमाता, जय भान्सा, जीवो जीवस्य जीवनम। हामी जीवित रहे, हामीलाई जीवित बनाउनु पर्यो पहिला। हामी मृत अवस्थामा छौँ, माटो पनि, गाई पनि र आमा पनि। आज वृद्धाश्रमहरूको बखान छ, आमा नहुनु घरमा, आमा नभएको घर घर हुँदैन। हजुरआमाको संस्कार नपाएको घर घर हुँदैन। आज परिवार स्कुलमा के सिकाइन्छ? परिवार भनेको बुवा आमा र छोराछोरी मात्रै परिवार सिकाइन्छ। परिवार हाम्रो त्यो होइन, त्यति मात्रै होइन। यो कुराहरूलाई मनन गरियोस्। भान्सा सुधारले यही संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने अभियान लिएर हिँडेको छ। म पनि कतै कतै अल्झिराखेको छु, हराइराखेको छु, एउटा कुहिरोमा हराएको काग जस्तो होइन। एउटा भान्सेको कुरा कसले सुन्ने? यो मिडिया मार्फत यो आमाको कुरा, कविताको कुरा होइन, यो आमाको कुरा, गाईको कुरा, माटोको कुरा र केही नगर्ने भान्सेलाई यहाँहरूले सम्झाउनु भयो र यो तीन चिजका कुराहरूलाई आम जनमानसमा पुर्याउने यो अवसर दिनुभयो। मेरो तर्फबाट, मेरो भान्सा सुधार अभियान नेपालको परिवारको तर्फबाट र आम आमाहरूको तर्फबाट यहाँहरूलाई विनम्र अनुरोध र राज्यलाई पनि मेरो अनुरोध।
हस्, हजुरको यो अमूल्य समयको लागि हामी आभारी छौँ। अब पनि कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। नेपाल यसै पनि कृषि प्रधान देश भनेर हामी भन्छौँ, तर उहाँले जति पनि कुराहरू गर्नुभएको छ, भोजन शुद्धि नभइकन या भान्सा शुद्धि नभइकन यो विभिन्न किसिमको रूपान्तरणमा साँच्चीकै पनि गाह्रो हुनेछ। यसर्थले पनि सम्बन्धित निकायले पनि यसको लागि सोच्नु जरुरी छ र जुन किसिमको पाठ्यक्रम नै उहाँहरूले जुन तयार पार्नु भएको छ, यो चाहिँ प्रत्येक बच्चाको लागि, जन्मिँदा जन्मिँदैको बच्चाको लागि यो जरुरी छ भन्न चाहन्छौँ। हस्त बिदा दिनुहोस्, सबैको मङ्गल होस्। नमस्ते।